सभापति साथी, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सदस्य अध्यक्षज्यू, दगुमा बस्नुभएका साथीहरू, सहभागी सबै साथीहरू, हामीलाई हाम्रो पार्टीको बारे धेरै लामो थाहा नभए पनि मेरो पुस्तादेखि 36 सालको जनमत सङ्ग्रहको कुरा हामीलाई थाहा छ। जनमत सङ्ग्रहमा हाम्रो पार्टी बहुदलको पक्षमा सङ्घर्ष गर्यो र पञ्चायतले धाँधली गरेर त्यस बेला वन जङ्गल सखाप पारेर सूर्यबहादुर थापाले पञ्चायतलाई जिताएको जम्मा 4 लाख मत मात्र फरक थियो, 24 र 20 लाख थियो मत, बहुदलको पक्षमा 20, 24 लाख पञ्चायतले मत आफ्नो हातमा लियो। र त्यसपछि 38 सालको पञ्चायत, राष्ट्रिय पञ्चायतको चुनावमा हाम्रो पार्टीले निर्वाचनको उपयोग गर्यो जाली फताहरूको विरुद्ध, पञ्चायती शोषकहरूको विरुद्ध। र 39 सालमा स्थानीय निकाय नगर पञ्चायत, गाउँ पञ्चायतको हामीले उपयोग गऱ्यौँ। र 43 सालमा फेरि राष्ट्रिय पञ्चायतको चुनाव, 44मा नगर पञ्चायत र गाउँ पञ्चायतको चुनावमा हाम्रो पार्टीले उपयोग गरेको हो। र 45 सालमा भक्तपुर काण्ड, राज्य स्तरको षड्यन्त्र हाम्रो पार्टीभित्र विरुद्ध भयो र त्यो षड्यन्त्रको विरुद्ध पनि हामीले सङ्घर्ष गऱ्यौँ। र 46 सालको बहुदलको पुनर्स्थापनापछि एमाले त्यसबेला कम्युनिस्ट भन्ने छिटै पुँजीवादी सरकारमा गइहाल्यो र त्यसबेला हाम्रो पार्टीले बहुदलको एक चम्चा पानीले जनताको प्यास मेटिँदैन भनेर त्यसबेलै हाम्रो पार्टीबाट यो विचार आएको हो। तर एमाले त्यसबेला सरकारमा गइहाल्ने र दुईटा मन्त्रालय लियो अन्तरिम सरकारको, कृष्णप्रसाद भट्टराईको सरकारमा वन मन्त्रालय र कृषि मन्त्रालय झलनाथ खनाल, त्यसपछि वाममोर्चाबाट साना प्रधान उद्योग मन्त्री, नीलाम्बर आचार्य श्रम मन्त्री र त्यो वामपन्थीको नामबाट 3जना मन्त्री गएका मन्त्रीहरूले मजदुरको हितमा पनि काम गरेन उद्योग मन्त्रीले, र वन र कृषि मन्त्रालय लिनेले मलमा भ्रष्टाचार गर्यो, कृषि मल आयात गरेर, र वन सखा पार्ने काम त्यस बेला पनि भयो। र त्यसपछि श्रम मन्त्रीले पनि मजदुरको हित गरेन। र बहुदलीय व्यवस्था पुनर्स्थापनापछि 58 सालसम्म तपाईँ हामीले धेरै हेऱ्यौँ, संसद सदस्यहरूको अपहरण समेत भयो र सबै संसद सदस्य त्यस बेलाको पञ्चायत बहुदलको संसद सदस्यहरूमा एमाले र काङ्ग्रेसका सबै संसद सदस्यहरू ठेकादारको पछि लाग्ने र त्यही कारण 2058 सालमा सङ्कटकालमा असोजको 18 गते तपाईँहरूलाई थाहा होला, सङ्कटकालमा जनताका प्रतिनिधि विहीन गराउने गरी संसद भङ्ग भयो। त्यसको हाम्रो पार्टीले विरोध गर्यो। जनताको प्रतिनिधि राख्नुपर्छ, यो भङ्ग गरेको ठिक छैन भनेर त्यस बेला नै हाम्रो पार्टीको तर्फबाट यो विचार सार्वजनिक भएको हो। र त्यसपछि अहिलेसम्म आउँदाखेरि संविधान बनिसक्यो, तपाईँहरूलाई थाहा भएकै भयो। संविधान बनिसकेपछि अहिले अस्ति प्रधानमन्त्री ओलीले संसदमा भाषण गर्दा यो मन्त्रीहरूले तेल दुई ठाउँबाट खाएको रहेछ तेल खर्च, एउटा मन्त्रालयबाट, अर्को प्रधानमन्त्री कार्यालयबाट, दुई ठाउँबाट तेल खर्च लिएको। त्यसपछि काठमाडौँमा घर भएका संसद सदस्यहरूले पनि घर भाडा लिएको। यो विषय विरोध भएपछि अनि अस्ति ओलीले बोले, तपाईँहरूलाई थाहा भएको कुरा 22 गते, पुस 22 गते ओलीले संसदमा बोल्दा संसद सदस्यहरूलाई घर भाडा खायो भनेर विरोध गर्दैछ, अहिले मन्त्रीले दुई ठाउँबाट तेल खायो भनेर विरोध गर्दैछ, यो सबै प्रतिगमनकारीहरूको कुरा हो भनेर। भ्रष्टाचारको विरोध गर्दाखेरि प्रतिगमनकारी गणतन्त्रको विरोध हो। राष्ट्रपतिले 18 करोडको बुलेट प्रुफ गाडी किन्ने भनेर प्रस्ताव गरेको रहेछ। राष्ट्रपतिको लागि अहिले पनि गाडी पर्याप्त छ, यसको विरोध हो। राष्ट्रपतिको किन विरोध? यो त सरकारले गरेको हो निर्णय, राष्ट्रपतिलाई किन छोएको, यो गणतन्त्र विरोधीहरू भनेर यसरी बोलेको तपाईँहरूले सुन्नुभयो। वास्तवमा ओलीले अर्को एउटा यस्तै विरोध भयो भने असोज 18 र माघ 19 गते दोहोरिन्छ। असोज 18 भनेको 2058 सालको असोज 18 संसद विघटन गरेर राजाले आफ्नो हातमा लिएको, त्यो चाहिँ काङ्ग्रेस एमाले र माओवादी काङ्ग्रेसको दुईटा देउबा र गिरिजा अनि एमालेकै कारण असोज 18 भएको हो।
त्यस बेलाको हामीले हेऱ्यौँ भने तिनवटा पार्टीकै कुरा नमिलेपछि राजा अगाडि बढ्यो अनि शेरबहादुर देउवालाई राजाले उपयोग गर्यो र संसद विघटन गर्न लगायो। अब माघ 19 किन आयो? माघ 19 आएको त एमालेको कारण हो। 61 साल 2061 साल माघ 19 हामी 58 पछि प्रतिगमनको विरुद्ध हामी सङ्घर्षमा थियौँ। अब एमाले राजाले देउवालाई प्रधानमन्त्री बनायो, प्रतिगमन सचिव भनेर देउवा सरकारमा गयो। अनि देउवाको सरकारमा एमाले गयो, प्रतिगमन आधा सचिव, अब हामी पुरै सच्याउँछौँ भनेर अनि हामी आन्दोलनमै थियौँ। त्यसकारण माघ 19 आउनु त एमाले देउवाको प्रतिगामी सरकारमा गएपछि आएको, तर ओलीले यस्तै विरोध गर्यो भने माघ 19 र असोज 18 हुन्छ। यो गणतन्त्रको विरोध हो, राष्ट्रपतिलाई विरोध गर्न मिल्दैन भनेर। राष्ट्रपति त अहिले हाम्रो देशको संविधान अनुसार सरकारले जे निर्णय गर्छ त्यसैमा सही गर्ने हो, राष्ट्रपतिको थप भूमिका हुँदैन। सङ्कटकाल आएको बेलामा मात्रै हो सेना परिचालन गर्न पाउँछ राष्ट्रपतिले, अरू त सबै सरकारले निर्णय गरे अनुसार गर्ने हो। तर राष्ट्रपतिको विरोध अहिले भएकै होइन। सरकारले 18 करोडको गाडी किन दिनु पर्यो राष्ट्रपतिलाई भन्ने विषय उठेको। अर्को, राष्ट्रपति कार्यालयसँगै प्रहरी प्रतिष्ठान केन्द्र छ, प्रतिष्ठान छ अहिले हाम्रो महाराजगञ्जमा। त्यो ठाउँलाई उठाएर पनौतीमा सार्ने र त्यहाँ राष्ट्रपतिको लागि भवन पुगेन भन्ने कुरा हो। अर्को एउटा पत्रिकामा आएअनुसार त्यहाँ सेना के प्रहरीको तालिम हुँदाखेरि आवाज धेरै आउने हुनाले राष्ट्रपतिलाई शान्त भएन अरे, त्यसैले त्यो ठाउँ उठाएर अब पनौती सार्ने। पनौतीको लागि भारतले तयार गर्ने रहेछ सबै त्यो प्रहरीको पुरै प्रतिष्ठानै। अब ठेकादार पनि भारतै चाहिने, सबै कुरो भएपछि नेपालको अब तर्फबाट अलिकति विरोध भएको छ, देशभक्तहरूको तर्फबाट हामीले पनि विरोध गऱ्यौँ। भारतले ठेकादार पनि उसैको, नक्सा पनि उसैको, पैसा पनि उसैको बनाइदिने, भोलि त्यसभित्र प्रहरी प्रतिष्ठानभित्र यस्तो भवन बन्दाखेरि सबै कुरो भारत पुग्ने गरी त्यहाँ संयन्त्र केही उपकरणहरू पनि जडान हुन सक्छ। नेपालको सार्वभौमिकताको हिसाबले त्यस्ता सुरक्षाका भवनहरू बनाउँदा नेपाल सरकारले नै बनाउनु पर्ने हो, तर त्यो सबै चिज भारतलाई दियो। भारतले हाम्रै ठेकादार नभए पैसै दिन्न भनेर अहिलेसम्म त्यो निर्माण रोक्का भइरहेको स्थिति छ। अब अहिले यो ओली सरकारले ल भारतले भने जस्तै गर्ने, अब यो महाराजगञ्ज प्रतिष्ठान प्रहरी प्रतिष्ठान छिटै सार्नु पर्यो पनौती भनेर यो सम्झौता गर्न लागेको हो, यसैको विरोध भइरहेको हो। त्यसपछि अर्को, अब हाम्रो पार्टीको सम्मेलन तपाईहरूलाई थाहा भएको कुरा, 46 सालको पछि 47बाट पहिलो राष्ट्रिय सम्मेलन भयो। अहिले 51मा हाम्रो फेरि जरुरी राष्ट्रिय सम्मेलन भयो, 56, 60, 65, 70, अब हामी 75को अहिले यो यही चैत्र 1, 2, 3, 4 सम्म हामीले सम्मेलन गर्ने तयारी गरेका छौँ, 7औँ महाधिवेशन गर्ने तयारी गरेका छौँ। र यसमा साथीहरू सबै पार्टीको निर्देशन अनुसार तयारी भएर बस्नुहुन म आग्रह गर्दछु। पछि सर्कुलर आउनेछ। र अहिले संसदको अलिकति म बताउँछु। अहिले संसद अवरुद्ध छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। काङ्ग्रेसले दुईटा कुरा उठाएको छ। एउटा गिरिजाप्रसाद कोइरालाको नामको तनहुँमा एउटा अस्पताल रहेछ अनि सुशील कोइरालाको नामको बाँकेमा एउटा अस्पताल छ। त्यो अस्पताललाई सङ्घीय अन्तर्गत नराखिकन सरकारले प्रदेशको मातहत राख्न खोजेको रहेछ। त्यो सूचीबाट हटायो। अहिले 11वटा यस्ता अस्पताल रहेछ, मदन भण्डारी, मनमोहनदेखि बीपीको नामदेखि 11वटा यस्ता अस्पतालमा दुईवटालाई अहिले हटाइदियो। यसैको विरोध हो काङ्ग्रेसको, हाम्रो नेताको नामको अस्पताललाई किन हटाएको। अनि त्यहाँ संसदमा बोल्दा शेरबहादुर देउवा 74 साल भदौ 7 गतेदेखि 11 गतेसम्म भारत जाँदाखेरि गिरिजा र सुशीलको नाउँको अस्पताललाई भारतले सहयोग गर्ने भनेर एउटा बुँदा पनि भएको रहेछ। भारतसँग, हाम्रो भारतको प्रधानमन्त्रीसँग यस्तो सम्झौता भइसकेको, यो बुँदा भएको अस्पताललाई हटाउन मिल्छ भन्ने एउटा पोइन्ट यो हो। दोस्रो पोइन्ट, केसी, गोविन्द केसीले अनसन बसेको छ यो चिकित्सा शिक्षा विधेयकको। अब चिकित्सा शिक्षा विधेयकमा गोविन्द केसीको माग सबै ठिक होइन। जस्तो एउटा 35 लाख लिन पाउँछ मेडिकल कलेजले भन्ने छ एउटा माग। दोस्रो, काठमाडौँ उपत्यकामा अब जति छ भयो त्यसपछि यहाँ खोल्न पाइँदैन भन्ने छ। त्यो गोविन्द केसीको चिकित्सा मेडिकल कलेजको मागमा निःशुल्क डाक्टर पढ्न पाउनुपर्छ भन्ने छैन। अब काठमाडौँ उपत्यकामा खोल्न नपाउने भनेपछि यहाँ जति निजी मेडिकल कलेज खोल्यो उनीहरूलाई लुट्ने भयो। त्यसकारण यो गरिबहरूको पक्षमा छैन गोविन्द केसीको माग। यो कुरा हामीले संसदमा पनि राख्यौँ। यो दुईटा मागमा अहिले काङ्ग्रेसले अवरोध गरिरहेको हो संसद। अब दुईटै माग ठिक होइन। अब खोप विश्वविद्यालयको सबै तयारी भइसकेको हो। संसदीय टोलीले यही भवनमा 3 पटक अनुगमन आएर सबै कुरा हामीले पूर्वाधारको बारे बताइसकेको र पूर्वाधार ठिक छ भनेर संसदीय टोलीले पनि सिफारिस गरिसकेको, तर सरकारले हाम्रो खोप विश्वविद्यालय नल्याउने अनि यिनीहरूको चाहिँ अहिले काङ्ग्रेसको सरकारले पनि हाम्रो विश्वविद्यालयको लागि चासै दिएन विधेयक, र एमालेको सरकारले, माओवादी तिनटै पार्टीको सरकारले चासो राखेन र यो हाम्रो विश्वविद्यालयलाई अगाडि बढाउन चाहेन, पारित गरिदिएन। अब आफ्नो कुरो भए भारतको सरकारले सहयोग गर्ने, हामी जनताकै आधारबाट जनताकै सहयोगमा हाम्रो विश्वविद्यालय अगाडि बढ्छ, तर योलाई अगाडि बढाउन चाहेन तिनटै सरकार। त्यसकारण यो काङ्ग्रेसको अवरोध अनि सरकारको अहिलेको जुन कुरो छ यो दुइटै ठिक छैन। अब सरकारले पेलेरै लाने भन्ने कुरो पनि चर्चा छ काठमाडौँमा। अब यो काङ्ग्रेसलाई पेलेरै लाने, यसको माग पुरा नगर्ने भन्ने छ। अब काङ्ग्रेसले एउटा छोडेर दुईटा चाहिँ पुरा गराउने तयारी छ अरे। यो अस्पतालको नाउँ चाहिँ राख्न लगाएर गोविन्द केसीको माग चाहिँ छोडिदिने, त्यो पनि चर्चा छ। अब गोविन्द केसी अनसन भनेर छ हुन त अस्पतालमा। त्यसपछि अर्को, अब निर्मला हत्याकाण्डको अपराधी अहिलेसम्म पत्ता लागेन। प्रधानमन्त्री ओलीले अघिल्लो संसदमै दोस्रो अधिवेशन, अहिले तेस्रो अधिवेशन चलिरहेको पुस 11 गतेदेखि दोस्रो अधिवेशनकै घटना हो यो। त्यस बेला नै प्रधानमन्त्री ओलीले संसदमा निर्मला हत्याकाण्डको अपराधीलाई पत्ता लगाएर म जानकारी गराउँछु भनेर त्यहाँ बोलेको अहिलेसम्म पत्ता लागेन र संरक्षण सरकारकै रहेको अहिले पुष्टि भइरहेको छ। किन भन्दाखेरि अपराधी पत्ता नलाग्ने स्थिति नै छैन। यो सबै कुरो तपाईँहरूलाई पनि थाहा छ। 33 किलो सुन तस्करको अपराधी पनि पत्ता लागेन र यस विषयमा गृहमन्त्रीले म सुन तस्करको ठुला माछा पनि समात्छु, यही सदनमा म जानकारी दिन्छु भनेर अघिल्लो दोस्रो अधिवेशनमा बोलेको हो। पछि गृह सचिवसँग हामीले बैठकमा सोध्यौँ, गृहमन्त्रीले त ठुला माछा पक्राउ गर्ने भनेर भन्नुभएको, खोइ अहिलेसम्म यो सार्वजनिक भएन नि भनेर हामीले भन्दा गृह सचिवले ठुलो माछा अरबमा लुकेको रहेछ, नेपाली पुलिस गएको छ भनेर त्यस बेला थाहा भयो। को हो ठुलो माछा अहिलेसम्म थाहा छैन। त्यसपछि खराब ठेकेदारहरू, अरबौँ अरबको ठेक्का लिने, काम समयमा नगर्ने, गुणस्तरीय काम नगर्ने, त्यस्ता ठेकेदारमा प्रचण्डकै घरभेटी सैलुन कन्स्ट्रक्सनको शारदा अधिकारी भन्ने कलङ्कीदेखि नगरकोट सडकको ठेकेदार, अहिले यो ललितपुरदेखि बारासम्मको द्रुत मार्ग त्यसको पनि ठेकेदार, अहिले त्यो द्रुत मार्ग झन्डै 200 अर्ब 2 करोड रुपियाँको लगानीमा त्यो बन्दैछ। 10 ठाउँमा 10 जना नेपालको ठुल्ठुला ठेकेदारले ठेक्का पाएको रहेछ, 11 अर्ब 15 अर्ब एक एकजना ठेकेदारले। अनि बोङ्गा र खोना भन्ने पुरानो बस्ती भएको ठाउँ, त्यो बस्ती पनि उठ्ने, त्यहाँको वरिपरिको जग्गा जमिन पनि सबै समाप्त हुने भएकोले त्यहाँका मान्छे अहिले आन्दोलनमा छन्। र अहिले त्यहाँ प्रतिनिधि माओवादीको पम्फा भूषालले अस्तिको चुनावमा मलाई जिताइदियो भने म यो बोङ्गा र खोनामा यो फास्ट ट्र्याक आउने सब रोकिदिन्छु भनेर बोलेको रहेछ। ल भनेर उसैलाई मत दिए। अस्ति हामी खोना र बोङ्गामा पनि गयौँ, त्यहाँ पुग्दाखेरि हामीलाई यस्तो आश्वासन दिएपछि सबैले मत दिएको हो, अहिले हेर्दैन भन्ने कुरा हो। अब सरकारले सेनालाई जिम्मा दियो, त्यो बाटो बनिरहेको छ बोङ्गा र खोना अनि बारासम्म यो बाटो बनिरहेको छ। त्यसमा अब माओवादीकै संसद सदस्यहरू, अब प्रचण्डकै मान्छे हो, खोना बोङ्गाको ठेकादार त्यही सैलुन कन्स्ट्रक्सनको उसकै घरपेटी हो, 11 अर्बको कम्तीमा 3 अर्ब खान्छ यसले। प्रचण्डलाई पनि पैसा बुझायो, अब यो तलमाथि हुँदैन, सिधै सिधै यसरी माओवादीकै संसद सदस्यहरूले बोलिरहेका छन्। र त्यसपछि वाइट बडीको तपाईँहरूलाई थाहा भएकै कुरा हो। वाइट बडीमा महालेखा परीक्षकले पनि यो खरिद प्रक्रिया ठिक छैन। पहिला नयाँ किन्ने भनेर निर्णय गर्यो, पछि पुरानो किन्ने भनेर निर्णय, पछि पुरानो किन्ने भने पनि नयाँ नै ल्यायो, बिचमा बिचौलिया दलाल तयार गर्यो, दलालसँग यिनीहरूले पैसा बार्गेनिङ गर्यो भन्ने कुरा आएको छ। नयाँ हवाईजहाजै हो, तर पुरानो एउटा नयाँ किन्दाखेरि कम्पनीसँग सिधै किन्नुपर्ने, बिचमा दलाल राख्न नपाइने, पछि दलाल राख्नलाई पुरानो किन्ने भन्यो, पुरानो नकिनिकन नयाँ नै ल्यायो। $1को के हाइफ्लाई एक्स भन्ने एउटा कम्पनी खडा गरेर उसैसँग यो किन्यो भनेर आएको छ। यसरी यो वाइट बडीमा सुरुमा 6.5 अर्ब भ्रष्टाचारको कुरा थियो, पछि लेखा समितिले 4 अर्ब 35 करोडको सार्वजनिक गर्यो यस भ्रष्टाचार भएको। यो सार्वजनिक भएपछि एमालेकै संसद सदस्यहरूले यो लेखा समितिलाई थाहै छैन 8 अर्ब खाएको छ भ्रष्टाचार गरेर भनेर एमालेकै सांसद सदस्यहरूले त्यहाँ भनेका थिए। र पछि सार्वजनिक लेखा समितिको बैठकमा एमालेकै संसद सदस्यहरूले सरकारमा जाने तीनटा पार्टी काङ्ग्रेस, एमाले, माओवादीको तीनजना शीर्ष नेताहरूको मिलोमतमा यो भ्रष्टाचार भएको भनेर लेखा समितिमै त्यहाँ बोलेका थिए। त्यसकारण यो भ्रष्टाचार पनि सरकारकै संलग्नतामा। र अर्को अब नागरिकताको एउटा अहिले विधेयक छ, नागरिकता विधेयक छलफलमा छ। तीनटा कुरा छ यसमा अहिले आएको। एउटा नेपाली पुरुषसँग विवाह गरेका विदेशी महिलालाई नागरिकता दिने भन्नाले भारतको नेपालमा छोरी विवाह भएर यता आयो भने उताको नागरिकता त्यागेपछि निवेदन दिएपछि नागरिकता दिने भनेछ। निवेदन उता दिएको फोटोकपी ल्याएर निवेदनको उता त्याग्नुपर्छ भन्ने छैन, निवेदन दिएपछि नागरिकता दिने भन्ने छ। हाम्रो नेपाली छोरी उता विवाह भयो भने 7 वर्षपछि मात्र नागरिकता पाउने, तर उताको चाहिँ यता आउँदाखेरि निवेदन दिएपछि भन्ने छ। अर्को नागरिकता नलिकन उतै बसे पनि छोराछोरी जन्मे पनि उताको नागरिकता नलिएको भनेर निवेदन दियो भने अथवा लिइसकेको भए पनि उता त्याग्यो भने फेरि यतै दिने भनेर लेखाएको छ। उता गइसकेपछि पनि फेरि यतै लिने नागरिकता, त्यो पनि अर्को बुँदा छ। अर्को बाबु र आमा ठेगान नभएपछि वंशजको नागरिकता दिने भनेर लेखेको छ। बाबु र आमा ठेगान, कुनै बच्चाको बाबु र आमा ठेगान छैन भनेर निवेदनमा लेख्ने, नागरिकता लिन गएपछि वंशजको नागरिकता भनेको पदाधिकारीमा जान पाउने, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाध्यक्ष, आइजिपी, प्रधान सेनापति, राजदूत यस्तो बन्न पाउनेलाई पदाधिकारी भनेको छ। यो वंशजकोले मात्र बन्न पाउने हो। यसरी बन्न पाउनेमा आमा बाबा पत्ता नलगाए पनि वंशजको नागरिकता दिने भनेको छ। अर्को एउटा आमाको नामबाट नागरिकता पाउनुपर्छ भन्ने धेरै कुरो छ, चलिरहेको छ, तपाईँहरूले पनि सुन्नुभयो होला साथीहरूले। आमाको नामबाट नागरिकता पाउने विषयमा आमाले आफ्नो बच्चाको बुवा पहिचान गर्न सकेन भने आमाले नागरिकता लिन जाँदाखेरि बच्चाको मलाई थाहा छैन बुवा, मैले जन्माएको हो, बुवा थाहा छैन भनेपछि त्यो बच्चाले नागरिकता पाउने। भनेपछि विदेशमा धेरै नेपालीहरू गएका छन् अहिले घरेलु कामदारको रूपमा, त्यहाँ बच्चा जन्म्यो भने यहाँ चाहिँ हामीले नागरिकता दिनुपर्ने, त्यो नागरिकता पनि वंशजकै हुन्छ। वंशज भनेको पदाधिकारीमा जान पाउने, राष्ट्रपति, प्रधानमन्त्री त्यस्तो बन्न पाउने। त्यस्तै विदेशी आएर यहाँ विवाह गर्यो, बच्चा जन्म्यो, त्यसपछि छोडिदियो भने मलाई बुबाको नाम थाहा छैन भनेपछि वंशजको नागरिकता दिनुपर्ने, त्यस्तो पनि आएको छ। यसले समाज झन् नराम्रो हुन्छ भन्ने कुरो पनि आएको छ। यसले त झन् खुल्ला हुने भयो, अति खुल्ला, यसले ठिक हुँदैन। मान्छेको सभ्यताको विकासलाई यसले झन् उच्छृङ्खल बनाउने भयो, जसले पनि नागरिकता पाउने, यो ठिक छैन भन्ने कुरा पनि आइरहेको छ। अहिले संसदमा समितिमा छलफल भइरहेको छ। अर्को अब यहाँ उठेको राष्ट्रिय दलको मान्यता प्राप्त सम्बन्धमा हामीले यो 3% मत आएपछि राष्ट्रिय दलको मान्यता प्राप्त भनेर कानुनमा लेखिसक्यो, त्यसको हामीले विरोध गऱ्यौँ र हामीले विचार नै मुख्य कुरा हो, मतको आधारमा राष्ट्र हुँदैन म राष्ट्रिय दलको मान्यता प्राप्त। जस्तो भदौ 13 गते मलाई सम्झना छ, एमालेको एकजना संसद सदस्य बानेश्वरमा बैठक सकेपछि कराउँदै थियो, म उसको खल्तीको सांसद सदस्य हो र भनेर, के भयो भनेर त्यहाँ बुझ्दा उसलाई अर्को एकजना मान्छेले मेरो खल्तीको सांसद भनेको रहेछ। अनि उसले उसको खल्तीको सांसद हो र म कसरी जितेको थाहा छ भनेर सुनाउँदै थियो। अनि अर्कोले कसरी जितेको भनेर सोद्धा 5 करोड खर्च गरेर जितेको, सिधै सबैको अगाडि, पश्चिम नेपालको हो एमालेको। अर्को एउटा भक्तपुरमै एमालेको एकजना नेता गोकर्ण विष्ट आएर सबैलाई माला लगाएर संसद सदस्य बना, के पार्टीको सदस्य बनायो। अनि हामीले त्यो अनलाइनमा देख्ने बित्तिकै तपाईँले माला लगाएर पार्टी सदस्य बनाउने, एमालेको कार्यक्रम के हो, सिद्धान्त के हो, भविष्य के हो देशको, एमालेको सरकार बन्यो भने त्यो बताउनु पर्यो नि। सिद्धान्त नबताइकन यस्तो गर्न पाइन्छ भनेर मैले त्यहाँ कुरा गरेँ। त्यसपछि हाम्रो यो राजेन्द्र पाण्डे एमालेकै एकजना राजेन्द्र पाण्डेले एमालेकै संसद सदस्य, उसले सुन्ने बित्तिकै प्रेमजी अहिलेको बेलामा सिद्धान्तको कुरा गरेर हुँदैन, पार्टी ठुलो बनाउनलाई राष्ट्र ब्याङ्कको नोट चाहिन्छ, सिधै राष्ट्र ब्याङ्कको नोट चाहिन्छ भन्नेपछि सबै संसद सदस्यहरू अनि सरकारका यो पार्टीका संसद सदस्यहरू, पार्टी आफै सरकार सबै अहिले ठेकेदारको पछि अनि खरिद बिक्री यस्तै यस्तैमा पछाडि लागेको हामी देख्छौँ। जस्तो अहिले अब यो खरिद ऐन भन्ने अहिले पनि संशोधनको लागि आएको छ। खरिद ऐनमै हो यो हवाईजहाज किन्नेदेखि ठेक्का लिने सबै त्यसैमा। यसमा एउटा ठुलो ठेकेदारले हेभी इक्विपमेन्ट भन्छ, ठुलो स्क्याभेटर, डोजर, टिप्पर, त्यो एउटा मात्र रहेकोले 10 ठाउँमा ठेक्का लिने रहेछ। मसँग हेभी इक्विपमेन्ट छ, स्क्याभेटर छ भनेर। नियमले चाहिँ एक ठाउँमा ठेक्का लिनलाई एउटा देखाउनु पर्ने, अर्को ठाउँमा ठेक्का लियो भने अर्को देखाउनु पर्ने रहेछ। तर एउटै स्क्याभेटर 10 ठाउँमा देखाएर 10तिर 10-10 अर्बको 1 खर्बको ठेक्का लिने एउटै ठेकेदारले। यो खरिद ऐनमा यिनीहरूले यो त्यसलाई दुरुपयोग गर्ने त्यो जे प्रावधान छ त्यसलाई व्यवस्था गर्ने। त्यसपछि अर्को अब देशको सन्तुलित विकासको लागि हामीले काठमाडौँमा जस्तै चौडा सडक, विद्यालय, राम्रो राम्रो विद्यालय, कलेज, अस्पताल अरू अरू जिल्लामा बनाउनु पर्यो भनेर हामीले सुझाव दियौँ। तर अब अहिले सबै यो संसद सदस्यहरू, मन्त्री भएकाहरू सबैको काठमाडौँमा घर। अब उहाँहरूको भनाइ के हो भन्दाखेरि हामीले यहाँ काठमाडौँमा घर बनाइसक्यौँ, अब हामी कहाँ जिल्लामा जाने, अनि तपाईँहरूलाई भोट दिन्छ त भन्दाखेरि भोट त चुनावमा ठिक्क ठाको कुरा गरेपछि दिइहाल्छ नि, हामी त जिल्ला नजाने, यही घर बनाउने सिधै। धेरै संसद सदस्यहरू यहाँ आएपछि काठमाडौँमा कहाँ जग्गा किन्ने भनेर काठमाडौँ, भक्तपुर, ललितपुरमा घुम्ने रे। अस्ति संसदमा 11 बजे म पुगेँ सिंहदरबारमा, सबै कर्मचारीहरू गाडीमा बसिरहेको। तपाईँहरू किन गाडीमा, अहिले त झर्ने बेला हो नि भन्दाखेरि होइन, भक्तपुरमै जाने हो, चामुनारायण जाने बाटोमा हामी सबैको जग्गा त्यहीँ किने रे, कर्मचारीको पनि यहीँ। अनि तपाईँहरूको आफ्नो आफ्नो जिल्लामा जानु पर्दैन, त्यहाँ विकास गर्नु पर्दैन भन्दाखेरि त्यहाँ कहिले विकास हुन्छ? संसद सदस्य र मन्त्रीको सबैको काठमाडौँमा घर छ, हामी कर्मचारीको पनि यतै घर बनाउने, अब उता नजाने। देशलाई सन्तुलित विकास गर्नै नचाहेको सरकारमा जाने पार्टीहरूको देखिन्छ अहिलेसम्मको हेर्दा। अब काठमाडौँ कस्तो स्थितिमा छ? दिल्लीमा 1 करोड मान्छे अहिले फोक्सोको रोगी, प्रदूषणको कारण, धुलो धुवाँ, यो तेलको गाडीको। अब काठमाडौँ पनि त्यही हुँदैछ, फोक्सोको रोगी बढ्ने स्थिति छ प्रदूषणको कारण। गाडी कति आउँछ? अस्ति दसैँ अगाडिसम्म 54 अर्बको गाडी आयो नेपालमा, इन्डियाको 54 अर्बको गाडी। एउटा पेज गिला हाम्रो नेपालमा बन्दैन। अस्ति हाम्रो इलेक्ट्रोनिक्स एक्सपो भनेर सल्लाहकारीमा भयो, यो मोबाइल, कम्प्युटर, ल्यापटप, पङ्खा, फ्रिज, त्यसपछि वासिङ मेसिन, हिटर, यो सबै वर्षको 95 अर्ब रुपियाँको विदेशबाट आउने रहेछ। त्यसको पनि एउटा पेज गिला हाम्रो नेपालमा बन्दैन, सबै विदेशबाट आउने। अनि विदेशबाट आउनलाई त डलर चाहिन्छ, डलर कहाँबाट आउँछ? यही हाम्रो युवाहरू खाडी मुलुकमा गएको 70 लाख, 30-70 लाख युवाहरूले पठाएको पैसाले अनि यहाँका धनीहरूले यो सबै विलासिताका सामान गाडीदेखि सबै खरिद गर्ने, अनि त्यसको लागि तेल खरिद गर्ने त्यो रहेछ। अनि हाम्रो व्यापार घाटा 12 खर्ब रुपियाँ छ, हाम्रो जम्मा बजेट 13 खर्ब रुपियाँ, 12 खर्ब त घाटा। हाम्रो 1 खर्ब रुपियाँको पनि विदेश जाँदैन, 70-80 अर्ब रुपियाँको विदेश जान्छ हाम्रो नेपालको सामान। अहिलेको आर्थिक स्थिति यो छ। अब अस्ति प्रधानमन्त्री ओलीले संसदमा पुस 22 गते नै बोल्दाखेरि अब छिटै भूपग्रह उडाउँछौँ हामी, नेपालले अब उडाउँछ अरे भूपग्रह, त्यस्तो समेत त्यहाँ बोल्यो, भूपग्रह उडाउने कुरा समेत बोल्यो। स्थिति यो छ।
त्यसपछि अब सार्वजनिक संस्थानहरू सबै निजीकरण गरियो, तपाईहरुलाई थाहा भएको कुरा हो। अनि किन निजीकरण भयो भन्दाखेरि भ्रष्टाचार भयो, नोक्सान भयो। भ्रष्टाचार रोक्नुपर्ने अनि सार्वजनिक संस्था निजी गर्ने होइन। हामीले अध्यक्षज्यूले 48 सालमै बोल्नुभएको एउटा मैले अस्ति हेरेँ, उहाँको संसदमा उहाँले बोल्नुभएको, त्यसमा मुसाले घरमा दुःख दियो भन्दैमा प्वाल नतालिकन घर जलाउने होइन भनेर यो निजीकरणको विरोधमा उहाँले बोल्नुभएको। अहिलेसम्म सरकारको यो दिमागमा यो गएको छैन। अब आरएनएससी पनि यो नेपाल वायुसेवा निगम अहिले त्यसलाई पनि निजीकरण गर्ने कुरा छ। अब आयल निगम पनि निजीकरण गर्ने, नेपाल टेलिकमको र सेयर निजीकरण भइसकेकै छ, बैङ्कहरू सबै निजीकरण। अब राष्ट्र ब्याङ्कमा पनि जम्मा 40% मात्र सरकारको रहेछ, 60% निजीको। बैङ्क पनि निजीकरण, सबै निजीकरण। अनि किन निजीकरण भयो भन्दाखेरि अब निजी बैङ्कहरू आयो र सरकारी बैङ्क चल्दै चल्दैन। निजी बैङ्क आएपछि सरकारी बैङ्क चल्दैन। सरकारकै बैङ्कका कर्मचारीहरूले पैसा राख्न गए पनि यहाँ किन ल्याएको, निजी बैङ्कमा जाउँ न, त्यहाँ ब्याज बढी दिन्छ भनेर कर्मचारीले नै पठाइदिने। ऋण लिन गयो भने यहाँ ऋण आउँदैन, निजी बैङ्कमा लिन जाने। सरकारको बैङ्कलाई त्यहाँकै कर्मचारीहरूले त्यसलाई बिगार्ने। त्यस्तै अब नेपाल वायुसेवा निगमलाई त्यही भित्रकै कर्मचारीहरूले बिगार्ने। अब वायुसेवा निगमको हवाईजहाज नचढ्नु, प्राइभेट चढ्नु, प्राइभेट हवाईजहाजको टिकट लिएर चढ्नु। त्यहाँको खाली खाली उड्छ नेपाल वायुसेवा निगमको गाडी हवाईजहाज। डोमेस्टिकमा पनि आन्तरिक हवाईजहाज पनि त्यही हो, हाम्रो देशभित्र उड्ने पनि त्यसरी नै सिट खाली खाली हुन्छ, विदेश उड्ने पनि सिट खाली खाली हुन्छ। अब निजीमा टिकटै लिन गाह्रो छ। अहिलेको अहिले टिकट लिएन भने टिकटको मूल्य बढ्ने रे विदेश उड्ने निजीकोमा। त्यस्तो निजीमा भिड छ, टिकट लिने गाह्रो। सार्वजनिक संस्थान पनि निजीकरण गरेर देशको अर्थतन्त्र स्वस्थ गरेको हो। अब अर्को सन्तुलित विकासको लागि लोकसेवाको अहिले आएको छ विधेयक, प्रहरीको आएको छ। अब प्रहरीमा प्रदेश प्रहरी र सङ्घको प्रहरी दुई थरीको संविधानमा पनि उल्लेख भयो। अब प्रदेश प्रहरी प्रदेशलाई नै राख्न पाउनुपर्छ भन्ने प्रदेश दुईमा त विधेयकै पास गरिदियो, अब हामी नै प्रहरी नियुक्ति गर्छौँ भनेर। यही विषय पनि अहिले विवादित छ। अब सङ्घको प्रहरीले प्रदेशको प्रहरीलाई हेर्न पाउने कि नपाउने भन्ने कुरा आयो। कर्मचारीहरू पनि त्यही छ, के गर्ने भोलि। अब एउटा सन्तुलित विकासको लागि कर्मचारीहरू पनि अहिले समायोजनको हामीले तस्बिर हेर्दा जिल्ला जिल्लामा जानै नमान्ने, एक तह बढुवा, अब सबैलाई एक तह बढुवा खाएर मात्र गाउँपालिका, नगरपालिका र जिल्लामा जाने देखियो। त्यसकारण सम्बन्धित गाउँपालिका, नगरपालिका र प्रदेशकै नागरिकलाई त्यही ठाउँमा नियुक्ति गर्ने कर्मचारीमा। अब मेचीको एकजना मान्छेलाई महाकालीमा हाकिम बनाएर पठायो, ऊ त्यहाँ 15 दिन पनि बस्दैन। अहिले कर्णाली अञ्चलमा कर्मचारी नै छैन, पिउनले के कार्यालय सहयोगीले कार्यालय चलायो भनेर पनि समाचार प्रकाशित भइरहेको छ। एउटा पशु चिकित्सालयमा सबै काम कार्यालय सहयोगीले गरिदिने रहेछ। एउटा जनस्वास्थ्य केन्द्र, स्वास्थ्य केन्द्रमा पनि सबै काम ज्वरोको त्यस्तो औषधि दिइहाल्ने रहेछ उसैले, त्यहाँ बिरामी पुग्यो भने। त्यसकारण यो देशको सन्तुलित विकासको लागि हामीले सङ्घको लागि चाहिने भए देशभरिका नागरिक, प्रदेशभित्रको कार्यालयलाई चाहिने भए प्रदेशकै त्यही प्रदेशकै नागरिकलाई नियुक्ति गर्ने, अन्त जान नपर्ने हुन्छ। त्यसपछि गाउँपालिका नगरपालिकामा त्यही ठाउँकै जनतालाई नियुक्ति दियो भने तत्स्थानमा रोजगारी पनि प्राप्त हुन्छ भनेर।